मैले यसरी राखेको छु। अब यसलाई चाहिँ म के गर्छु त, यहाँबाट ठ्याक्कै यहाँ मिसिनमा छिराउँछु। मिसिनमा छिराएर मिसिनले कुट्दा चाहिँ राम्रो देखिन्छ क्या यो, त्यही भएर चाहिँ मैले यो गर्नु खोजेको। अब यसो गरेर यस्तो गर्ने, यस्तो गरेर यसो गर्ने, गाह्रो छ जे कुरो पनि गर्नु। यस्तो गरेर अनि यसरी यसो गरेर म यसरी यो खिरेरै यो भुवादेखि मुनि मुनिको उसमा चाहिँ मैले यसो गर्नु खोजेको छु क्या। त्यही भएर यस्तो गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ कि भन्ने लागिरहेछ मलाई होइन। अब चाहिँ म यहाँ अन्तिममा आइसकेको छु। यसो गरेर अब मैले सकेँ, यसलाई म निकालिदिन्छु। एकदम गाह्रो हुन्छ यसलाई निकाल्न पनि। कस्तो राम्रो भयो, यस्तो राम्रो हुन्छ नि, हेर्नु त यो। अब यसमा चाहिँ म भित्री सिलाउँछु होइन, यसलाई अब यतिकै राख्छु। यसलाई अब भित्री म कसरी सिलाउने म देखाउँछु। म यहाँनिर पकेट पहिले यो सिलाउनुभन्दा अगाडि पहिले यहाँ म पकेट गरेर निकाल्छु। यस्तो गर्ने, यहाँबाट चाहिँ यस्तो गरेर यसलाई यसरी काट्ने होइन, बराबरीमा ल्याएर यसरी यसरी काट्ने। अनि त्यसपछि के गर्ने त, यो बराबरीमा यहाँनिर हामीले काट्नुपर्छ। यसमा चाहिँ म यो सानो सियोले यसरी काट्छु होइन। यसो गरेर सानो सियोको सपोर्ट गर्ने कैँचीको। अब यहाँनिर पनि यहाँनिर यसो गर्ने। अब यो फस्नर कतिसम्म लाग्छ यहाँ पनि हेर्ने होइन। यसो गरेर यो फस्नर चाहिँ यसरी लाउने होइन, पोकेटको चाहिँ यो भित्रबाट यसरी लाएर सिलाउनु पर्छ। यस्तो गरेर यसरी सिलाउने हो। यसो गरेर यस्तो गर्नुपर्छ। यसलाई यस्तो फोल्डिङ गरेर यसरी फोल्डिङ गरेर यसरी सिलाउने हो नि त। यसो गरेर यस्तो हुन्छ है। यो पकेट यो भित्रपट्टि रहन्छ, यो फस्नर यसरी लाउने यस्तो हुन्छ। अब यसलाई चाहिँ म के गर्छु त, अब यसलाई सिलाउनु पर्यो नि त। अब यसलाई यसरी यसरी सिलाउँछु। यो चाहिँ भित्र ब्याकपट्टि रहने हो, त्यही भएर यसरी सिलाउनु पर्छ। यसरी अब म यसरी सिलाउँछु। अब यो सिलाएर सकेर कसरी यसमा फेरि फस्नर लाउने म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यसरी यतापट्टि मैले सिलाइसकेँ। अब यतापट्टिको पातामा फेरि म सिलाउँछु। पहिले यो भित्रीमा सिलाएपछि अनि ब्याकमा लाउने। यसो गरेर हामीले चाहिँ यस्तो गर्ने होइन, यसो गरेर यसो गर्ने। अब यसलाई यसरी यो फस्नरले यति लैजाने, यसो गर्ने अनि यसरी यस्तो गर्ने, यसो गरेर अप्ठ्यारो एकदम अप्ठ्यारो हुन्छ यो फस्नर लाउनु होइन, त्यही भएर एकदम मिलाएर लाउनु पर्ने हुन्छ। यसरी चाहिँ यसरी ल्याउने हो। यस्तो गरेर अब यसो गरेर वर्कर लगाएपछि अनि कसरी फेरि फस्नर लाउने म देखाउँछु। अब चाहिँ म यसरी यस्तो गर्ने अनि यहाँनिर फस्नर लगाउने, यसमा यो डल्लो लगाउने, यसो गरेर यसरी लगाएर तयार पारेर यसरी लगाइसकेँ। यस्तो गरेर लाउने, यसो गरेर मैले यो तयार पारेँ। अब यसमा म यहाँ राख्छु। अब यसमा म सेफ्टी लाउँछु, यो लाउँछु यहाँ यसरी यहाँनिर यसरी म सिलाउँछु। यसरी चाहिँ म सरर लगाउँछु। यस्तो गरेर बराबरी मिलाउनु पर्छ। यसरी यस्तो गर्ने, यसो गर्ने, यसो गरेर म दुइटैतिर लगाइसकेर फेरि ब्यागमा कसरी फस्नर लाउने म त्यो देखाउँछु। मैले यो फितामा पनि लगाइसकेँ है। अब यस्तो गरिसकेँ। अब चाहिँ यो भित्री लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब यो भित्रबाट चाहिँ यसरी लगाउने, अनि यस्तो गरेर यसरी चाहिँ यस्तो गरेर अनि यसरी चाहिँ यस्तो गर्ने, ठ्याक्कै मिलाएर यसरी चाहिँ सिलाउनु पर्छ कि। त्यही भएर यसलाई चाहिँ एकदम टाइम लाग्छ नि यसलाई सिलाउन चाहिँ। अब म यसरी सिलाएर यो सकेपछि म देखाउँछु तपाईँहरूलाई रेडी भएको। ए मैले यस्तो बनाएँ होइन, फस्नर पनि लगाइसकेँ। यो चाहिँ ठुलो हो कि ब्याग, यो फस्नर यसरी लाउने होइन, यस्तो गर्ने, यताको पनि यस्तो लाउने, अनि यसो गर्ने, यसरी चाहिँ यसरी बोक्ने। एकदम यो रेडी छ। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो सूर्यमुखी ब्याग? हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला होइन, र सेयर पनि गरिदिनु होला। हस् त म अब फेरि अर्को भिडियो छिटै लिएर आउनेछु। आजलाई यो मेरो भाग 7 अनि बिदा हुँदैछु। हस् त, बाई, धन्यवाद।